मैत्री सूत्र मदेशको हुँ, सबमा एकत्व छर्दैछु म। धरती पुत्र मधेशको हुँ, धरती सम्पन्न गर्दैछु म। पाखामा खन्जोत गर्छु श्रमले, कर्मी र लाठे म हुँ। इन्द्रेणीमा यो समाज यसको रङ्गिन डाँफे म हुँ।
मेला पर्व दसैँ तिहार छठको लोसारको सार हुँ। होली क्रिसमसको पवित्र ईदको प्राचीन आधार हुँ।
आस्था मानवता उदार समता बस्ने फलै चाहु म। लाखौं सुन्दर पुष्प पुष्पी हुने साझा बगैँचा हुँ म।
हामीले सुनाइ पाठ १ को कविता सुनिसकेपछि अब यसको अभ्यासतिर जाउँ। सुनाइ पाठ १ को अभ्यासको 1 नम्बरमा पाठ सुन्नुहोस् र त्यसको उत्तर उपयुक्त शब्द छानी भन्नुहोस् भनिएको छ। क नम्बरको एकत्व, ख नम्बरको कर्मी, घ नम्बरको ग नम्बरको फलैचा र घ नम्बरको प्राचीन हुन्छ। यो हामीले कविताको आधारमा यसरी खाली ठाउँ भर्नुपर्छ। मैले निलोमा मात्रै बनाइदिएको छु। अब हामी प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा सुनाइ पाठ 1 मा नेपाल र नेपालीको पहिचानलाई कसरी चिनाएको छ भनिएको छ। अब यसको उत्तर हामीले भर्नुपर्छ। हामीले लेख्ने त होइन, तैपनि मैले लेखिदिएको छु भाइ बहिनीहरूलाई भन्न पनि सजिलो होस् भनेर। यस कविताले हामी नेपाली विभिन्न जाति धर्म संस्कृतिका भए पनि एक भएर र एकताको सन्देश सर्दै हिँड्छौँ भनेर भनिएको छ। मधेस तराईमा बस्ने नेपाली धरतीपुत्र हौँ। हामी पखेरामा खनजोत गरेर कर्म गरेर बाँच्ने नेपाली हौँ। इन्द्रेणीमा सात रङ मिलेर सुन्दर बनाइए जस्तै हामी फरक फरक भाषा जाति धर्म मिलेर नेपाललाई सुन्दर बनाएका छौँ। हाम्रो समाजमा मेला पर्व तिहार छठ लोसार होली क्रिसमस ईद जस्ता विभिन्न संस्कृतिहरू रहेका छन्। सबै खालका व्यक्तिहरूको आस्थाको केन्द्र मानवताले भरिएकोले उदार र समता भएको मुलुक नेपाल हो। लाखौँ हजारौँ लाखौँ व्यक्तिहरू मिलेर बस्ने शान्तिपूर्ण देश भएको कुरा बताएर नेपाल र नेपालीलाई चिनाएको छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले सुनाइ पाठ पनि सुन्नुभयो र यसको प्रश्नका उत्तरहरू पनि तपाईँहरूले हेरिसक्नुभयो। तपाईँहरूले अहिलेसम्म भिडियोलाई हेर्नुभएको छ भने हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।